2025 को मार्च महिनाको सिंह राशिका लागि जस्ताका तस्तै भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। यहाँहरूका लागि मार्च महिना विभिन्न ग्रहको परिवर्तनले, नक्षत्रको परिवर्तनले घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, सामाजिक संस्था, सफलता असफलता समग्रमा कस्तो रहेको छ यो सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा राखिदिनु होला। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र या कुनै विधि विधानहरूको बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र यसै गरी यहाँहरू स्वदेशदेखि विदेशदेखि यदि चिना टिप्पणहरू बनाउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सिंह राशि 2025 मार्च महिनाको लागि यो महिना कस्तो छ तपाईँको लागि त आज हामी समग्रमा चर्चा गर्नेछौँ। जति सक्नुहुन्छ हजुरहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। मासिक राशिफल 2025 मा मेष सिंह राशिका व्यक्तिहरूलाई सामान्यतः रूपबाट सङ्घर्ष र अलिकति कमजोर अवस्था रहन सक्छ। केही बाधाहरू, केही अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्छ। लग्नको स्वामी सूर्य तपाईँको सातौं र अष्टम स्थानमा दुवै भावमा गोचर गर्नेछन्। यहाँ धेरै प्रकारको उतार चढावहरू, अप्ठ्यारा परिस्थितिको सङ्घर्षको सामना गर्नुपर्नेछ। केही राम्रो प्रतिफल भने देखिँदैन र केही मङ्गलको गोचरले तपाईँलाई चाहिँ अत्याधिक राम्रो उन्नति, प्रगति, सफलता विशेष गरेर गराउन सक्छ। सूर्यले त्यति राम्रो प्रतिफल नदिन सक्छ। मार्च महिना 2025 मा केही धक्का दिन सक्ने योगहरू पनि सूर्यका कारणले देखिन्छन्। देवगुरु बृहस्पतिको अनुकूल फल प्राप्त गर्न असमर्थनको योगहरू देखिएको छ। शुक्रको गोचरले पनि तपाईँलाई केही राम्रो, मङ्गलले र शुक्रले चाहिँ अत्यधिक राम्रो उन्नति, प्रगति, सफलताको वृद्धि गर्नेछ भने यो महिनामा राहु, शनि, केतुको गोचरले चाहिँ अपेक्षा गरे जति त्यति राम्रो प्रतिफल जति तपाईँको जीवनमा सोच्नु भएको छ, जति आशा गर्नुभएको छ त्यति राम्रो प्रतिफल परिणामहरू नआउन सक्छ। मध्यम अवस्था छन्। जिम्मेवारीहरू तपाईँको मङ्गल ग्रहले जुन तपाईँलाई प्रभाव पार्न सक्छ, केही अनुकूल परिणामहरू हुन सक्छ। शुक्रको गोचरले पनि तपाईँलाई हदसम्ममा केही अनुग्रह दिने योगहरू छन्। यसरी यो महिनामा तपाईँलाई केही उतार चढाव, यसको बावजुद पनि केही कठिन परिस्थितिहरू आउने र केही उतार चढावहरू आउने योगहरू भइरहनेछन्। र यसै गरी तपाईँको सूर्यलाई चाहिँ दैनिक रूपमा जल चढाउने, सूर्य उदयभन्दा छिटो उठ्ने, ओम घिर्नी सूर्य नारायणाय नमः मन्त्रको हजुरहरूले प्रत्यक्ष रूपमा जप गर्नुभयो भने धेरै राम्रो हुन्छ, नत्र अनेक प्रकारका समस्याहरू आउन सक्छन् र सूर्यलाई चाहिँ राम्रो बनाउने कोसिस गर्नु पर्यो। कार्यस्थल, कर्मस्थान, व्यापार व्यवसायका क्षेत्रमा सिंह राशिका व्यक्तिलाई यो महिनाभरि तपाईँको लागि आठौँ स्थानमा र तपाईँको केही उच्च रहनेछन् भने समग्रमा तपाईँको लागि सातौँ स्थानमा कमजोर अवस्थामा रहनेछन्। यसले केही सफलता पाउनुहुनेछ, केही धनको विषयमा राम्रो हुन्छ, केही व्यापारको विषयमा केही राम्रो हुन्छ र केही यात्रा गर्नुपर्ने व्यापारको सिलसिलामा देखिन्छ। सफलता प्राप्ति गर्नमा अलिकति सङ्घर्षको योग छ, निरन्तर मेहनत र सङ्घर्ष गर्नुपर्ने स्थिति आउन सक्छ। तपाईँलाई यो महिनामा केही अघिल्लो महिनाभन्दा यो महिनामा केही कार्यस्थलमा अलिकति बढी नै मेहनत, अलिकति बढी खटिनुपर्ने, भागदौड बढी हुने हुन सक्ने सिंह राशिलाई देखिन्छ। श्रमको फल उचित प्राप्त गर्न कठिन स्थितिहरू आउन सक्छन् र बोलेका कुराहरू सही समयमा नहुन सक्छन्। त्यसकारणले आगामी अवस्था यो महिना अलिकति जोखिम लिनबाट जोगिनुपर्ने स्थिति छ। लाभको भावमा तपाईँको लाभको घरमा बुध जुन तपाईँको लागि व्यापार व्यवसाय आठौँ घरमा न्यून अवस्थामा परिस्थितिहरू नाफा घाटाको बारेमा अवरोधहरूको सङ्केतहरू गरिरहेको छ। धेरै प्रकारका योगहरू रहेका छन्। स्वाभाविक रूपमा तपाईँको लागि यो व्यापार व्यवसाय राम्ररी नचल्ने, घाटा हुने, डुब्दिने, व्यापारहरूमा हानि हुने योगहरू छन्। यसका कारणले तपाईँको जस्ताको तस्तै राख्ने प्रयास चाहिँ मैले यो गर्दैछु। किन भन्दाखेरि यो महिनामा अलिकति व्यापार व्यवसायमा निकै धक्का पुग्न सक्ने योगहरू रहेको छ, कठिन परिस्थितिको योगहरू छ, सोचे जस्तो नहुन सक्छ, घाटा बेर्नुपर्ने हुन सक्छ। र स्वाभाविक रूपमा तपाईँको लागि व्यापार व्यवसायहरूमा अलिकति लगानी चाहिँ नगर्नु होला, ध्यान पुर्याउनु पर्नेछ। यसका कारणले गर्दा यी चिजहरू तपाईँले जति पनि व्यापारहरू व्यवसाय पार्टनरमा लगानी गर्दाखेरि, नयाँ नयाँ लगानी गर्दाखेरि चाहिँ आफूले चाहिँ अत्यन्त उपयुक्त हुने छैन, राम्रो छैन, किनकि तपाईँको यहाँ धनमालहरू डुबेर जाने योगहरू रहेका कारणले गर्दा विचार पुर्याउनुपर्छ। जागिर पेसाको कुरा गर्ने भने शनिको कारणले तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पारिदिन सक्छ, जागिर परिवर्तन गर्नुपर्ने हुनसक्छ, जागिर छोड्नुपर्ने स्थिति हुनसक्छ। यहाँ अलिकति दौडधुप कामको हिसाबले अलिक अत्यन्तै दौडधुप देखिन्छ। अर्थ यो महिना तपाईँको लागि सम्हाल्न अलिकति गाह्रो योगहरू छन्। अब यसमा चाहिँ तपाईँलाई दिएका कामहरू छोडिदिनु भयो, कामहरू पुरा गर्नु भएन भने पनि समस्या आउन सक्छ। केही नयाँ जिम्मेवारीहरू पाउनुहोला, तर जिम्मेवारीहरूमा कुनै पुरस्कार चाहिँ पाउनुहुने छैन। कसैले जतिसुकै सङ्घर्ष गरे पनि अवरोधहरू मात्रै आइरहनेछन्। त्यति राम्रो लाभहरू, उन्नतिहरू, प्रगतिहरू खासै देखिएको छैन र जति राम्रो गरे पनि, एकअर्कालाई राम्रो गरे पनि तपाईँको जीवनमा त्यति राम्रो चाहिँ देखिएको छैन। जसका कारणले थकित हुने, चिडचिडापन हुने, भ्रममा पर्न सक्ने, ओभर थिङ्किङ, ओभर स्मार्टहरू तपाईँको लागि यो उच्च स्थितिहरूको यो योगहरू बढिरहेको छ र शुक्रले पनि तपाईँलाई अनुकूल परिणाम दिन सक्दैन। र खोज तलासको कुरा गर्ने भने यो महिनामा मार्च महिनाभरि तपाईँको लागि त्यति राम्रो करियरका हिसाबले देखिँदैन, व्यापारका हिसाबले देखिँदैन, जबको हिसाबले देखिँदैन। जुनसुकै भए पनि परिश्रमपूर्वक समाधानीपूर्वक अगाडि बढ्नुपर्ने, तब मात्र सन्तोषजनक फलको प्राप्ति सिंह राशिले गर्नुहुनेछ भनेर देखिन्छ। आर्थिक अवस्थाको कुरा गर्ने भने, पैसाको बारेमा कुरा गर्ने, ब्याङ्क ब्यालेन्ससँग सम्बन्धितको कुरा गर्ने भने यो महिनामा आर्थिक कुरा गर्ने भने तपाईँको लागि लाभको घरमा बुधको स्थिति त्यति राम्रो देखिएको छैन, जसका कारणले आयमा निरन्तर अभाव हुने, पैसा लस हुने, पैसा फस्ने, पैसा डुब्ने यो मार्च महिनामा रहनेछ। यसका कारणले सासाना संस्था काम गर्ने व्यक्तित्वहरूका लागि मार्च महिनामा अलिकति ढिलो, हरेक चिजहरू ढिलो सामना गर्नुपर्ने, जे काम पनि ढिलो भइदिने। लाभ घरमा मङ्गलको गोचरले चाहिँ त्यति अनुकूल परिणाम नदिने भएको कारणले आर्थिक यो ग्रहले, बुध ग्रहले तपाईँलाई केही कमी को योगहरू बनाउन सक्छ। यस्तो स्तरमा तपाईँलाई फाइदा पुर्याउन गाह्रो हुन्छ। यस्तो अवस्थामा विवाह, व्यवसाय तपाईँको लागि अप्रत्याशित रूपमा केही लाभ प्राप्ति गर्नको लागि अब सङ्घर्ष गरेर तपाईँले आफूलाई दिएको कामहरू आफै गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र नाफाको घरमा विशेष बुध ग्रहको स्थानको लागि केही कुराहरूलाई लिएर बुध ग्रह लाभ, उन्नति, प्रगति, बचतको मामिलामा केही सहयोग प्रदान गर्छ। थोरै धेरै जति कमाए पनि अलिकति खर्चभन्दा अलिकति बचततिर पनि लाग्नुभयो भने राम्रो हुन्छ। वहीँ राहु, केतु, मङ्गल जस्ता ग्रहले तपाईँलाई बचतमा अत्यन्त कठिन प्रभाव पारिदिन सक्छन्, भएको कमाएको पैसा पनि खर्च गराइदिन सक्छ र तपाईँलाई भ्रममा पार्न सक्छ। धनको कारक देवगुरु बृहस्पतिले तपाईँलाई चाहिँ बचत गर्नमा केही सुरक्षित, केही मद्दत गर्छन्। राहु केतुले चाहिँ खर्च गराइदिन्छन्, देवगुरु बृहस्पतिले केही राम्रो गर्न सक्छन् यो महिनाभरि तपाईँको लागि, मार्च महिनाभरि सिंह राशिका व्यक्तिहरूलाई। त्यस कारणले गर्दाखेरि राहु केतु जस्ता मङ्गल जस्ता ग्रहको अलिकति स्वस्ति शान्ति गर्दा नै या मन्त्र जप गर्दा पनि राम्रो हुन्छ। आर्थिक मामिलामा तपाईँलाई मध्यम अवस्था भएको कारणले आम्दानीको बाटोमा धेरै अवरोधहरू, थुप्रै बाधाहरूसँग तपाईँ जुझ्नुपर्ने हुन्छ। तब मात्र उपलब्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ। नयाँ नयाँ केही कठिन परिस्थितिहरू आइलाग्न सक्छन्। पुरानो बचतमा पनि सुरक्षित राख्नमा तपाईँ कोसिस गर्नुपर्ने हुन्छ। यो बेला भनेको धेरै परिस्थितिहरूबाट जुझ्नुपर्ने समय जति पनि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि रहेको छ। स्वास्थ्यको दृष्टिकोणबाट यो महिना निकै कमजोर रहनेछ। 14 मार्च 2025 सम्ममा तपाईँको लग्न वा लग्नको स्वामी सातौँ स्थानमा अनि फेरि अष्टम स्थानमा उच्च स्थानमा जानेछ, जसका कारणले गर्दा जीवनमा स्वास्थ्यको लागि टाउको दुख्ने, रुगा खोकी, पित्त, पिसाब, उच्च रक्तचापको समस्या, अनेक प्रकारको उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू जीवनमा आइरहनेछ। शरीरको तापकरण उतार चढाव भइरहनेछ। शनिको दृष्टि लगातार लग्नमा रहन्छ, जसका कारणले तपाईँको स्वास्थ्यको पूर्ण ख्याल गर्नुपर्नेछ। योग, व्यायाम, ध्यान आदिको आवश्यकता छ। स्वास्थ्यको बारेमा विभिन्न जिम्मेवारी तपाईँको लागि यस राशिको स्वामी तपाईँको लागि स्वास्थ्यमा प्रभाव पार्न सक्ने र स्वास्थ्यलाई हानिकारक योगहरू केही कमजोरी अवस्था रहेका छन्। तपाईँको स्वास्थ्य सामान्यतः रूपबाट अलिकति कमजोरै रहनेछ। त्यस कारणले गर्दा लामो दूरीको यात्रा गर्दा, खानपिन गर्दा, व्यापार व्यवसाय गर्दा, कुनै पनि कामहरू गर्दा हजुरहरूले एकदमै ध्यान पुर्याउनु पर्नेछ। महत्त्वपूर्ण भूमिका निभाउनु तपाईँको लागि आफूले चाहिँ योगा, साधना, मेडिटेसन, खानपिन दैनिक रूपमा गर्नुपर्नेछ, किनकि अलिकति नराम्रो योगहरू देखाएको छ। अब प्रेम जीवन र सन्तान प्लानिङका लागि, पति पत्नीका लागि, प्रेम विवाह गर्नेहरूका लागि, प्रेमको खोजी गर्नेहरूका लागि 2025 मार्च महिनामा तपाईँको लागि प्रेम सम्बन्धको कुरा गर्ने हो भने यो बेलामा बृहस्पति स्थिति तपाईँको लागि त्यति बलियो छैन। यसका कारणले गर्दा दबाब हुनसक्छ र केही तेस्रो व्यक्तिको हस्तक्षेप हुनसक्छ, केही कारणले भेटघाटमा ढिला हुनसक्छ, त्यति राम्रो मेलमिलाप हुन नसक्ला। प्रेम जीवनमा एकअर्काप्रति दुखी, चिसोपनहरू, एकअर्काप्रति रिस, डाहहरू, शङ्कापद कुराहरू उत्पन्न भइदिनेछन्। यसका कारणले मङ्गलको दृष्टिले पनि झगडा निम्ताउने, बाधाहरू निम्ताउने, छुट्टिनु पर्ने यी विभिन्न कारणहरू छन्। शुक्रले पनि टुट्न सक्ने सम्भावना छ। प्रेमका कारक शुक्र ग्रह आठौँ स्थानमा राहुसँग युति रहेको छ। यसका कारणले कामुकता विचारहरू, नेगेटिभ विचारहरू मनमा आउन सक्ने देखिन्छन्। यी विचारबाट टाढा रहनु नै तपाईँको लागि महत्त्वपूर्ण हुनेछ। सामाजिक प्रतिष्ठामा आँच आउने भएका कारणले झुटा आरोपहरू, बाधाहरू, एकअर्काप्रतिको नराम्रो नकारात्मक प्रभावहरू परिरहनेछन् भने वैवाहिक जीवनमा खुसीको कुरा गर्ने हो भने यस महिनामा विषयमा धेरै समाधानीपूर्वक हजुरहरूले शान्त स्वभावले अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ, नत्र डामाडोल हुन सक्ने योगहरू धेरै देखिएका छन्, किनकि त्यति राम्रो छैन। दोस्रो घरको सूर्य पनि त्यति राम्रो फल दिन सक्दैन, यसको प्रभाव सातौँ घरबाट हट्नेछ। फलस्वरूप तपाईँको राहत सास फेर्न सक्नुहुने छैन। आर्थिक पुराना रोग बिमारहरू, वाद विवादहरूबाट, समस्याबाट तपाईँ अलिकति जोगिनुपर्ने स्थिति देखिएको छ। धेरै प्रकारका नराम्रा नकारात्मक प्रभावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिएका छन्। पारिवारिक जीवनको लागि यो मार्च महिना 2025 मा सामान्यतः रूपबाट पारिवारिक मामिलामा मिश्रित मध्यम फलहरू, उतार चढावहरू, विभिन्न कारणहरू रहेका छन्। घर परिवारको पनि त्यति शान्ति देखिएको छैन। घर परिवारमा पनि अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, कमजोर अवस्थाहरू तपाईँका जीवनमा देखिएका छन्। अनुकूल परिणाम फलहरू प्राप्ति नभएका कारणले लडाइँ झगडा, मनमुटावको स्थितिहरू तपाईँले यसलाई चाँडै अन्त्य गर्नेतिर लाग्नुपर्छ। बुबा आमाको सल्लाह सुझावबाट अगाडि बढ्नु पर्यो। बढाइ चढाइ गरेर गरेका कार्यहरू या त्यसमा प्रशंसा तपाईँको लागि हानिकारक हुन सक्छ। विभिन्न कुराकानी तपाईँ रिस आवेशमा आएर कुनै पनि त्यो कुराहरू गर्नु भएन र तेस्रो व्यक्तिको हस्तक्षेपसँग पनि तपाईँ जोगिनुपर्ने स्थिति आउन सक्छ। त्यति राम्रो छैन। हरेक चिजमा बुद्धिमानतापूर्वक अगाडि बढ्नुपर्ने योगहरू देखिएको छ। दोस्रो घरमा केतुको कारणले, मङ्गलको कारणले या बिना कारणका दोषहरू, क्रोध र रिस आवेशहरूका सङ्केतहरू देखिएका छन्। त्यस कारणले तपाईँको विरुद्ध कुनै पनि त्यस्तो षड्यन्त्रहरू नराम्रो नतिजाहरू अलिक फैलिन सक्छ। अलिकति यो अवस्था भनेको कमजोर अवस्था हो। त्यस कारणले गर्दा सिंह राशिका लागि पारिवारिक जीवनमा सद्भाव कायम राख्न निरन्तर प्रयास गर्नुपर्नेछ। त्यति राम्रो हजुरले सोचे जस्तो छैन र केही तपाईँको लागि तेस्रो घरको स्वामी केही राम्रो भएर तपाईँलाई थोरै शुभ फल दिए तापनि दाजुभाइ दिदीबहिनीसँगको भने त्यति ठुलो विवाद चाहिँ देखिँदैन र केही सदस्यसँगको केही कायम महत्त्वपूर्ण हुन सक्ने देखिन्छ। र यो महिना घरशाही मामिलामा शनिको पक्षले चाहिँ विरोध गरिरहेको छ, राहु केतु मङ्गलले विरोध गरिरहेको छ। देवगुरु बृहस्पतिले घरशाही मामिलामा केही समस्याहरू नहुने र केही राहत गर्ने योगहरू रहेका छन् र अलिकति तपाईँ यो महिनामा धेरै बुद्धिमानपूर्वक अगाडि बढ्नुपर्ने योगहरू छ। यो महिनामा अब विशेष गरेर अलिकति आइतबारको दिनमा व्रत बस्ने, नुन नखाने, रिसबाट जोगिने, नियमित रूपमा सूर्यदेवलाई जल अर्पण गर्ने र छोरीहरूको कुनै साना कन्याहरूलाई भोजन गराएर आफूले आशीर्वाद लिने र यसै गरी हनुमान चालिसाको दैनिक रूपमा पूजा पाठ आराधना गर्नुभयो भने हजुरहरूको जीवनमा राम्रो हुन्छ। नत्र धेरै प्रकारका समस्याहरू, बाधाहरू हजुरले पार गर्नुपर्ने स्थिति देखिएको छ। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय माताजी, जय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकोणबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2025 मार्च महिनाको मासिक राशिफलमा कन्या राशिका लागि लिएर उपस्थित भएको छु। जस्ताका तस्तै तपाईहरूको भविष्य कस्तो रहन्छ 2025 को मार्च महिनामा विभिन्न ग्रहहरूको परिवर्तन रहेको छ। यो महिनामा सफलता, असफलता, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, रोग, भय आदिको विषयमा पनि हामीले चर्चा गर्नेछौँ र तपाईको लागि विभिन्न ग्रहको बारेमा चर्चा गर्नेछौँ। यहाँहरूको लागि जस्ताका तस्तै यो भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ र यसै गरी यस स्क्रिनमा देखाइएको नम्बरमा चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा र यसै गरी तपाईको लागि अर्को कुरामा चाहिँ जुन तपाईको तन्त्र मन्त्र यन्त्र विधि विधानसँग ग्रह शान्तिहरू, अनलाइन विवाह, पूजा पाठ आदिका बारेमा पनि हामीलाई यो स्क्रिनमा देखाइएको नम्बरमा हजुरहरूले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। कन्या राशिका व्यक्तिहरू जति पनि हामीलाई यति बेला हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिन अनुरोध गर्छु। मार्च महिना 2025 मा कन्या राशिका व्यक्तिहरूलाई तपाईको लागि धेरै शुभ फल, उन्नति र प्रगति हुने योगहरू देखिएको छ र साथमा प्रेम, विवाह, घर, परिवार तपाईको लागि शुभ फलको प्राप्ति हुने योगहरू देखिएका छन्। सूर्य तपाईको लागि अनुकूलता अर्को प्रभाव, तपाईको मङ्गलले पनि तपाईलाई अत्यन्त शुभ फल प्रदान गर्ने योगहरू छ। केही जीवनमा परिवर्तन आउन सक्छ, केही आशा जाग्नेछ, जीवनमा केही गरौँ भन्ने राम्रो परिणाम, शुभ फलको प्राप्ति हुन सक्छ। धेरै अनुकूल खुसीहरूका योगहरू विशेष रूपमा देखिएका छन्। यो महिनाभरि तपाईको लागि राम्रै प्रतिफल पाउन सक्नुहुन्छ। शनि ग्रह अलिकति खराब रहेको छ। शनिले केही र केतुले केही कमजोर अवस्था गराउन सक्छ। राहु केतु शनिको अलिकति पूजा पाठ आराधना गर्यो भने राम्रो हुन्छ। यो महिना मार्च महिना तपाईको लागि जीवनमा राहु शनि केतुले चाहिँ उतार चढावको स्थितिहरू, परिस्थितिहरू प्रभाव पार्न सक्छ। हदसम्म तपाईको लागि यो महिना समग्रमा हेर्ने हो भने राम्रो अवस्था हो। तुलनात्मक रूपमा यो महिना प्रथम भावमा अलिकति यो ग्रहको कारणले हिंसात्मक र रिस आवेशबाट अलिकति जोगिनु भयो भने झनै राम्रो, सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू हजुरहरूले साक्षात प्राप्त गर्न सक्नुहुनेछ। भाग्यले साथ दिनेछ। करियर, व्यापार, व्यवसायका क्षेत्रमा जति पनि कन्या राशिको हुनुहुन्छ, नीच अवस्थामा बुध तपाईको लागि आफ्नै लग्नको मालिक, सामान्यतः रूपबाट न व्यापार र व्यवसायमा अलिकति स्थिर नहुने, कन्ट्रोल गर्न नसकिने, धैर्यता गर्न नसकिने, आवेशमा छिटो आइदिने, हतारिने कार्यले तपाईँलाई अलिकति प्रभाव पार्न सक्छ। त्यस कारणले गर्दा दशम भावमा रहेको ग्रहले तपाईँलाई अनुकूल बनाउनको लागि कोसिस गर्नु पर्यो। व्यापार व्यवसायमा बुध नीच अवस्थामा रहँदा जुनसुकै तपाईँले रिस्क लिन त्यति उपयुक्त छैन। धेरै रिस्क लिएर पनि त्यस्ता कार्यहरू नगर्नुहोला। व्यापारमा घाटा हुन सक्छ, समस्या बढ्न सक्छ, अप्ठ्यारो परिस्थिति हुन सक्छ र भोलि गएर तपाईँको लागि तनावको विषय उत्पन्न हुन सक्छ। व्यापार व्यवसायका क्षेत्रमा लाभ लिनको लागि तपाईँले ठुलो जोखिम उठाउनु उपयुक्त छैन। पहिलाबाट जुन कर्महरू गर्दै आउनुभएको छ, जुन कामहरू गर्दै आउनुभएको छ, त्यही कामलाई निरन्तर गर्नुभयो भने राम्रो हुन्छ। किनकि तपाईँको लागि यस बेलामा धेरै व्यापार व्यवसाय परिस्थितिहरू विभिन्न कारणहरू उतार चढावहरू भइरहनेछन्। यसका कारणले गर्दा जहाँसम्म हुनसक्छ तपाईँको लागि उपयुक्त नभएको कारणले गर्दा जुन पहिलाबाट गरिआउनु भएको काम छ त्यही कामलाई प्राथमिकता दिनुहोला। कुनै बाधा कसमहरू नगर्नुहोला, यसले तपाईँलाई धेरै समस्या पार्न सक्छ। त्यसमा पनि कुनै कसम खान, कुनै समयको फिक्स गर्न त्यो उपयुक्त छैन। त्यसकारणले मङ्गलको गोचरले चाहिँ तपाईँलाई मेहनतको नतिजा चाहिँ दिन सक्छ। निकै सङ्घर्ष गर्नुपर्ने स्थिति छ। रिस्क लिएर डरलाग्दो सल्लाह सुझावमा चाहिँ तपाईँ सचेत रहनुपर्ने हुन्छ, किनकि रिस्क लिएर यो काम म गर्छु भनेर गर्दाखेरि अप्ठ्यारो परिस्थिति हुनसक्छ। नोकरी पेसा व्यापार व्यवसायमा अनुकूल परिणाम प्राप्त गर्न कार्यस्थलमा या सिनियर सहयोगीहरू साथमा त्यति शुभ नरहने, अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउने देखिएका छन्। कुनै पनि नचारी शोक र यसको प्रयासले तपाईँको जीवनमा केही महिनाको लागि केही राम्रो गरे पनि यो बेला भनेको तपाईँको लागि सूर्यले अलिकति प्रभाव पार्नेछ, रिस आवेशहरू बढी गर्नेछ। मङ्गलको गोचरले चाहिँ तपाईँलाई चोटपटक पुर्याउन सक्छ, सिनियर या कुनै कर्मस्थानका व्यक्तिसँग बाधा पुर्याउन सक्छ। केही राम्रो प्रदर्शन प्राप्ति भए पनि फलस्वरूप प्रशंसाको पात्र बन्ने र यो महिनामा केही नराम्रो प्रभावहरू अलिकति बढी देखाएको कारणले हजुरहरू जोगिनुपर्छ। त्यति राम्रो सोचे जस्तो छैन, सुफल पनि मिल्दैन। कार्यस्थलमा धेरै आँचहरू आउन सक्छन्, झुटा आरोपहरू लाग्न सक्छन्, धेरै बाधाहरू आउन सक्छन्, जीवनमा अनेक प्रकारको समस्याहरू उत्पन्न हुन सक्छ। सोचे जस्तो नभएको कारणले श्रद्धालु भक्तजनहरू जति पनि हुनुहुन्छ उहाँहरूले धेरै कुरामा विचार गर्नुपर्ने अवस्था देखिएको छ। आर्थिक अवस्थामा हेर्ने हो भने धनको भावको स्वामी शुक्र उच्च स्थानमा रहेको कारणले धन सम्पत्ति चाहिँ बचत गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ। आर्थिक स्थिति थोरै धेरै भए पनि बचत गर्न सक्ने, सेभिङ गर्न सक्ने देखिन्छ। र तपाईँको लाभ स्थानमा चन्द्रमा उन्नति प्रगति, विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, भरोसा कम्पनी कै क्षेत्रबाट धन आर्जन गर्ने योगहरू बनेका छन्। लाभको स्थिति देखिन्छ। ग्रहको अवस्था त्यति ठुलो असर त लाभका क्षेत्रमा र आर्थिक क्षेत्रमा गर्ने छैन। करियरलाई र व्यापारलाई गर्दा अलिकति अप्ठ्यारो परे तापनि सामान्यतः रूपबाट तपाईँको लागि जे जस्तो भए पनि धन सम्पत्ति चाहिँ बचत गरेर केही चिजहरू गर्न सक्ने देखिन्छ। लगानी गर्न ठिक छैन, लगानी नगर्नुहोला, क्षति हुन सक्ने, रिस्की लिएर कामहरू गर्नुभयो भने धन सम्पत्ति डुब्न सक्ने, व्यापारमा हानि हुन सक्ने योगहरू रहेको छ। यस कारणले गर्दा सामान्यतः रूपबाट आफूले जति धन सम्पत्ति सुरक्षित राख्न सक्नुहुन्छ, जति बचाउन सक्नुहुन्छ त्यो राम्रो हुन्छ। यो महिना तपाईँको कमाइ सबभन्दा ठुलो हिस्सा पनि हुन सक्छ र केही आर्थिक अवस्थालाई सल्लाह सुझाव लिएर सही ठाउँमा लगानी गर्ने निर्णयहरू गरेर कागजी कानुनी रूपमा जानुभयो भने राम्रो हुनसक्छ, नत्र तुलनात्मक रूपमा त्यति राम्रो चाहिँ त्यति उत्तम हजुरले सोचे जस्तो त्यस्तो राम्रो प्रतिफल परिणाम नदिन सक्छ। यो ग्रहले अलिकति बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू आइरहन सक्छन् भन्ने कुराहरू देखाएको छ र स्वास्थ्यको दृष्टिकोणबाट निकै कमजोर अवस्था रहेको छ। कन्या राशिको पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो कन्या राशिका व्यक्तिहरूलाई तपाईँको लागि त्यति राम्रो समय नरहेको कारणले गर्दाखेरि विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू यहाँ स्वास्थ्यको कारणले रोग, छालाको समस्या, आँखाको समस्या, अनि यसै गरी तपाईँको लागि निद्रा नलाग्ने, कपाल झर्ने समस्या, अनेक प्रकारको योगहरू रहेको छ। विवाहमा पनि तपाईँको पाप ग्रहको स्थिति रहेको कारणले पति पत्नी बिचमा त्यति राम्रो छैन, स्वास्थ्यमा असर गर्न सक्छ र पीडित बनाउन सक्छ। विशेष गरेर टाउको दुख्ने, आँखा दुख्ने, अनेक प्रकारको सासको समस्याहरू तपाईँको लागि मङ्गल चतुर्भावमा रक्त विकारसँग सम्बन्धित समस्याहरू उत्पन्न गराउन सक्छ। ब्लड प्रेसर इत्यादि तपाईँको लागि अनेक प्रकारको प्रभाव पार्न सक्छ। ब्लड प्रेसरका शिकायतहरू, जुन उच्च रक्तचापका समस्याहरू, मुटुको समस्याहरू, छातीको समस्याहरू विशेष गरेर रहेका छन्। त्यस कारणले गर्दा अनेक प्रकारको चोटपटक भइरहेको छ। कुनै पनि खानपिनमा पनि ख्याल गर्नुपर्नेछ। आरोग्यताको कारक सूर्यले तपाईँलाई चाहिँ छैटौँ स्थानमा अनुकूल त्यति देखिएको छैन। रोग प्रतिरोग कारणले तपाईँलाई थोरै समस्या पार्न सक्छ, कमजोर अवस्था रहेको छ। यस्तो अवस्थामा विशेष तपाईँले ध्यान दिनुपर्नेछ। सूर्यको तुलनात्मक रूपमा तपाईँलाई सपोर्ट गर्ने र स्वास्थ्यको यो हिसाबले पनि तपाईँको लागि अप्ठ्यारो परिस्थिति, स्वास्थ्यको ख्याल गर्नु पर्यो। बदल्दो मौसमले तपाईँलाई प्रभाव पार्न सक्छ। आहार विहारमा पनि अलिकति समझदारीपूर्वक अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। धेरै प्रकारका समस्याहरू, बाधाहरू आउन सक्छन्। वैवाहिक जीवन, जीवनसाथीप्रतिको कुरा गर्ने भने, प्रेम जीवनको कुरा गर्ने भने पञ्चम भावमा शनि बृहस्पतिको नक्षत्रमा रहेका कारणले त्यति अनुकूल चाहिँ ठिक्क मध्यम अवस्था छ। धेरै खुसी पनि नहुनुहोला, ठिक्कै उतार चढावहरू आउनेछन्। बिना कारण त्यतिकै मनमुटाव पनि अचानक हुनसक्छ। केही लभ लाइफको लागि अब प्रेमिकाको खोजीमा हुनुहुन्छ या प्रेम रिलेसनमा हुनुहुन्छ, बिग्रिएको सम्बन्ध छ भने त्यसलाई चाहिँ केही शुभ बनाउन सक्ने देखिन्छ। सूर्यको गतिले तपाईँलाई यो अस्त शनि अस्त छन्, यो समयमा केही लभ लाइफमा चाहिँ मजबुत र प्रेमकारक शुक्रले उच्च स्थानमा रहँदाखेरि केही राम्रो प्रतिफल र प्रेममा जोडिने योगहरू बनाएका छन्। प्रेम प्रसङ्गको कुरालाई लिएर मामिलामा केही अनुकूल परिणाम प्रतिक्रियाहरू, विशेष गरेर प्रेममा पवित्रता, प्रेमको विवाहको बारेमा धेरै चाहनाहरू र केही गोचरले तपाईँको लागि अनुकूलता बनाउने, वैवाहिक जीवन, दाम्पत्य जीवन सुखको लागि कुरा गर्ने भने यस्तो अवस्थामा तपाईँलाई मध्यम परिणामहरू देखिएको छ। र यसै गरी शुक्रले दाम्पत्य जीवनमा केही राम्रो गर्न सक्छ, तर केही अशुभ सङ्केत र गलतफहमी र शङ्काहरू पनि उत्पन्न गराउन सक्छ। जीवनमा असन्तुलन हुने र नियमितपूर्वक तपाईँको लागि यसलाई चाहिँ समाधानी अपनाउनु पर्ने योगहरू धेरै देखिएका छन्। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू अत्यन्तै हुनेछन्। र यसै गरी मार्च महिना 2025 मा जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, पारिवारिक जीवनमा सामान्यतः रूपबाट मध्यम अवस्था छ। एकाअर्काप्रतिको स्वामी शुक्र उच्च स्तरमा सप्तम भावमा केही तपाईँलाई राम्रो, केही प्रतिफल, केही नराम्रो प्रतिफल, नीच भङ्ग योगले केही राम्रो प्रतिफल, केही विपरीत अवसरहरू, केही बीचमा घर परिवारमा तनावको स्थितिहरू, बीचबीचमा तनावको स्थितिहरू, गलतफहमी शङ्काका कारणहरू, समस्याहरू बढिदिने र ठुलो समस्याको योग भने त्यति देखिँदैन। फेरि पनि तपाईँको कुराकानी गर्दा विचारपूर्वक गर्नुभयो भने राम्रो हुन्छ। चतुर्भावमा बृहस्पति तपाईँलाई चाहिँ यो चन्द्रमाको उसमा रहँदाखेरि केही राम्रो परिणाम, केही नराम्रो परिणाम, केही दुवै बिचको समस्याहरू, बाधाहरू उत्पन्न गराउन सक्छ। त्यस कारणले गर्दा साथीभाइ दाजुभाइसँगको सामान्यतः अनुकूल परिणामहरू प्राप्ति हुनेछ। र यसै गरी तपाईँको देवगुरु बृहस्पति भाग्य चन्द्र स्थानमा नक्षत्रमा रहेको कारणले यस समयमा केही अनुकूल परिणाम दिन सक्छ। र आर्थिक मार्च महिनाभरि तपाईँको लागि पारिवारिक जीवनमा, गृहस्थ जीवनमा मामिलामा अनुकूल परिणाम देवगुरु बृहस्पति र शुक्रले दिन्छ कि भन्ने कुराहरू देखाएको छ। यो बेलामा तपाईँले कालो गाईको सेवा गर्ने, रोटी खुवाउने, निसन्तान व्यक्तिको सेवा गर्ने, आशीर्वाद लिने, निमित्त रूपमा भगवान श्री गणेशको आराधना गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। सबैले लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्दै
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकणबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल मैले चैत्र महिनाको राशिफल राखेको थिएँ भने आज म सन् 2025 मा जति पनि तुला राशि अन्तर्गत जन्म लिनुभएको छ उहाँहरूका लागि यो मार्च महिनाको राशिफल कस्तो रहेको छ जस्ताका तस्तै हजुरहरूको माझमा राख्न उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै र दुर्गा माता दाहिने, चन्द्रमा दाहिने भएर हजुरहरूको रक्षा गरून्, कुल पितृहरूले आशीर्वाद प्रदान गरून् भनेर म आज विशेष गरेर मार्च महिनाको तुला राशि लिएर उपस्थित भएको छु। जस्ताका तस्तै यो भविष्यवाणी रहेको छ। सबैजनाले सेयर, लाइक, कमेन्ट पनि गरिदिनुहोला। मार्च महिनाको मासिक राशिफलमा तुला राशिका व्यक्तिहरूलाई यो महिना सामान्यतः रूपबाट केही शुभ फल र राम्रो परिणामहरू, भाग्य चम्कने योगहरू बनेको छ। साथमा चाहिँ तपाईँको लग्नको स्वामी शुक्र तपाईँको यस राशि यस महिनामा उच्च राशिमा गोचर गरेका छन्। यस्तो अवस्थामा तपाईँको घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्तिहरू शुक्रले तपाईँलाई औसत राममा र समग्रमा हेर्ने हो भने अत्याधिक राम्रो परिणाम र शुभ फल प्रदान गर्दैछन्, अनुकूल फलको प्राप्ति गराउँदैछन्। नवौँ घरमा मङ्गल ग्रहको गोचरले गर्दा तपाईँलाई विशेष सहयोगहरू प्रदान गर्नेछन्, सुख सुविधाको प्रदान गर्नेछन् भने देश विदेश र धर्मस्थानका यात्राहरूको लागि शुभ साइज जुरेको छ भने यसैगरी बुधको गोचरले पनि तपाईँलाई चाहिँ छैटौँ घरमा अनुकूल अवस्थामा रहेका कारणले न्यून स्तरमा अनुकूल परिणाम फल दिने र तपाईँलाई शुभ फलको प्राप्ति गराउने, भाग्य उदय गर्ने योगहरू बनेका छन्। घर, घडेरी, जग्गा जमिन, स्थान परिवर्तन, ठाउँ परिवर्तन, सन्तान प्राप्ति र यसै गरी समग्रमा अत्यन्त उत्तम दुर्लभ राजयोगहरू तुला राशिका व्यक्तिहरूलाई 2025 को मार्च महिनामा रहेको देखिन्छ। त्यसैले बुध ग्रहबाट पनि तपाईँले राम्रै आवश्यक गर्न सक्नुहुन्छ। आठौँ स्थानमा रहेको ग्रहले तपाईँलाई बृहस्पति अलिकति कमजोर अवस्थामा रहनेछ। दशौँ घरको स्वामी चन्द्रमाको नक्षत्रमा भएका कारणले यसले कहिलेकाहीँ राम्रो परिणाम पनि दिन सक्छ, कहिले एक अत्यन्त नराम्रो परिणाम पनि दिन सक्छ। त्यस कारणले गर्दा होसियार हुनुपर्छ। देवगुरु बृहस्पति तपाईँको दशौँ घरमा रहँदै गर्दा जीवनमा केही मान सम्मान इज्जत प्राप्ति भए तापनि, केही राम्रो परिणाम प्राप्त भए पनि शनि पाँचौँ घरमा भएको कारणले अनुकूल परिणाम र असमर्थ हुने योगहरू छन्। शनि र राहु केतु यसै गरी देवगुरु बृहस्पतिबाट त्यति राम्रो प्रतिफल परिणाम नआउन सक्छ। जति आशा र जति तपाईँका सपनाहरू छन् ती पूर्ण हुन नसक्ला भन्ने कुराहरू देखाएको छ। साथमा चाहिँ तपाईँको यसले गर्दाखेरि तपाईँले यो ग्रहहरूको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल आउन सक्छ। धेरै जसो स्वास्थ्यमा अस्वास्थ्य अलिकति मध्यम अवस्था रहेका छन्। स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था पनि यस राशिका व्यक्तिहरूका लागि देखिएको छ। समग्रमा 2081 साल मैले जुन चैत्र महिनाको राशिफल राखेको थिएँ त्योभन्दा यो मार्च महिना 2025 को लागि यहाँहरूको लागि जागिर, व्यापार, व्यवसाय तपाईँको लागि निरन्तर चन्द्रमा तपाईँको र यसै गरी शुक्रले तपाईँलाई राम्रै परिवर्तन, स्थान परिवर्तन, प्रमोसनको योगहरू, जागिर परिवर्तन, स्थान ठाउँबाट आफ्नो जन्मस्थानबाट पर जाने र केही शुभ कर्म शुभ कार्यहरू गरिने योगहरू छन्। यस्तो अवस्थामा तपाईँको लागि अत्याधिक नतिजाहरू शुभ प्राप्त गर्न सक्नुहुन्छ। पोलिटिसियन क्षेत्रहरूका लागि राम्रो रहेको छ, परिवर्तन भइरहनेछन्। यस्तो अवस्थामा तपाईँको लागि लग्न र भाग्यमा लाभ, धन, घरको स्वामी स्थिति तपाईँले हेर्ने हो भने अत्याधिक उत्तम रहेको छ। र यसै गरी मार्च महिनामा तपाईँको कामको हिसाबले शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। सबैबाट प्रशंसा, खुसी र शान्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। लाभ घरको स्वामी सूर्यले पनि तपाईँलाई चाहिँ अत्याधिक तपाईँलाई केही थोरै कमजोर अवस्था बनाए पनि अत्याधिक धनको वृद्धि गर्ने र सम्मान पुरस्कार प्राप्ति गराउन सक्ने योगहरू रहेका छन्। तुलनात्मक रूपमा समग्रमा राम्रो योगहरू देखिएको छ भने साथमा चाहिँ तपाईँ व्यापार व्यवसायका क्षेत्रमा जोडिन सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, इन्भेस्ट गर्न सक्नुहुन्छ, राम्रो परिणाम फलको प्राप्ति हुन सक्ने देखिन्छ। समाधानीपूर्वक र धैर्यतापूर्वक अगाडि बढ्नुहोस्। विभिन्न जिम्मेवारीहरू प्राप्ति गर्ने योगहरू छन्। यस्तो अवस्थामा तपाईँको सातौँ घरको मङ्गलले पनि तपाईँलाई शुभ फल नै दिनेछ, सहयोग प्रदान गर्नेछ। व्यापार व्यवसायमा नयाँ नयाँ ठाउँमा लगानी गर्नुहुनेछ, नयाँ व्यापारको सुरुवात गरिनेछ, नयाँ नयाँ कामहरू गरेर अगाडि बढ्ने योगहरू बनेका छन्। साथमा चाहिँ तुला राशिका व्यक्तिलाई आफ्नो मनलाई अलिकति धैर्यता राखेर अगाडि बढ्नुहोस्, धेरै राम्रो फलको प्राप्ति हुन सक्ने देखिन्छ। यो महिना तपाईँको कुनै क्रेडिट पैसाको लेनदेनको विषयमा चाहिँ अलिकति जोगिनुपर्ने अवस्था देखिएको छ, होसियार हुनुहोला। किन भन्दाखेरि यो बेलामा तपाईँले अलिकति पैसाको कारोबार अलिकति राम्रोसँग गर्न सक्नु भएन भने अलिकति डुब्ने, घाटा हुन सक्ने सम्भावना बढिरहेको छ। अर्कोतर्फ रोजगारका तर्फमा धेरै हदसम्ममा अनुकूल परिणाम प्राप्त हुन सक्ने देखिन्छ भनेदेखि आठौँ घरमा निरन्तर यो ग्रहले चाहिँ तपाईँलाई पूर्ण दृष्टि राखेको छ, जसका कारणले अलिकति कहिलेकाहीँ आर्थिक पक्षमा नचाहिँदा नचाहिँदै खर्च पनि गराइदिन सक्छ भन्ने कुराहरू देखाएको छ। यसमा अलिकति खर्चलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने झनै राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति पनि यस राशिका व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा पाउन सक्नुहुनेछ भनेर देखिएको छ। भाग्यले निरन्तर साथ दिनेछ। साथमा चाहिँ तपाईँले अनुकूल परिणाम प्राप्त गर्नका लागि राहु केतु शनिको स्वस्ति शान्ति गर्नुभयो भने धेरै राम्रो हुन्छ। लेनदेनको विषयमा कागजी रूपमा र कानुनी रूपमा गर्नुहोस्, झनै राम्रो भएर तपाईँको जीवनमा जाने देखिएको छ। मान सम्मान इज्जत धन सुख शान्ति समृद्धि यहाँ प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ भने यसै गरी आर्थिक जीवनको बारेमा कुरा गर्ने भने अत्याधिक लटरी, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, भाग्य चिट्टा, यहाँ अनेक प्रकारको धन लाभ हुने योगहरू बनेको छ। जहाँसम्म सम्भव छ तपाईँको जीवनमा शनिको यो कारणले गर्दाखेरि सफलता प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ, परिश्रम अनुसारको फल प्राप्ति गर्न सक्नुहुन्छ। यो महिनामा तपाईँले सूर्य षष्ठौँ स्थानमा प्रवेश गर्दै आफ्नो श्रम अनुसारको फल प्राप्ति गर्न सक्ने देखिन्छ। उच्च नतिजा प्राप्त गर्न सक्नुहुन्छ, रोकिएको पैसाहरू प्राप्त गर्न सक्नुहुन्छ, शत्रुहरूको नाश हुनेछ, प्रतिस्पर्धीहरू कुरा काट्नेहरू पनि किनारा लाग्नेछन् भनेर हजुरको जीवनमा देखिन्छ, जसका कारणले अतिरिक्त पैसा कमाउन सफल बन्न सक्नुहुन्छ। तुला राशिका व्यक्तिहरूलाई यो महिना चाहिँ भाग्यले, ग्रहले सबै क्षेत्रबाट साथ प्राप्ति गरेको देखिन्छ भने निरन्तर तपाईँ जुनसुकै क्षेत्रमा अगाडि बढ्दा पनि तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलहरू धन धान्यको योगहरू बन्दै गएको छ भने 2025 को मार्चको महिना तपाईँको लागि बचतका हिसाबले पनि अत्याधिक शुभ रहेको छ। यसको वित्तीय क्षेत्रमा राम्रो नतिजाहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू यहीँ हटेर जानेछन्। तपाईँको लागि कुनै पनि बाधाहरू र अवरोधहरू खासै समस्याहरू देखिँदैन जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ। अब स्वास्थ्यको हिसाबले 2025 मार्च महिनामा जति पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूको दृष्टिकोणले स्वास्थ्यको विषयले अलिकति कमजोर अवस्था हो। तपाईँलाई रुगा, खोकी, ज्वरो, भाइरल आदिका कारणहरू छन्। उच्च शुक्र स्थानमा भए पनि तपाईँको छैठौँ स्थानमा अलिकति रोग व्याधिहरू उत्पन्न गर्ने ग्रहहरू बसेका छन्, जुनका कारणले जुन तपाईँको स्वास्थ्यको हिसाबले कमजोरी अवस्था छ। विभिन्न रगतको समस्या, पानीको कमजोरीहरू, तपाईँको समस्याहरू, पानीको कमीहरू, अनेक प्रकारको योगहरू छ। धेरै नुन खानबाट जोगिनु होला र अलिकति सूर्योदयभन्दा छिटो उठेर सूर्यलाई जल चढाउने कामहरू तपाईँले गर्नुभयो भने राम्रो हुन्छ। स्वास्थ्यको हिसाबले यो ग्रह त्यति राम्रो रहेको छैन। महिनाभरि नै तपाईँको स्वास्थ्यको बारेमा सचेत रहनुपर्ने योगहरू रहेका छन्। र शनि ग्रहसँग तपाईँको लागि पाँचौँ घरको युति हेर्ने हो भने जसले तपाईँको पेटसँग सम्बन्धित समस्याहरू आउनेछन्। सूर्यले तपाईँलाई पित्तसँग सम्बन्धित यस्तो अवस्थामा ज्वरो, ग्यास्ट्रिक, पाचन क्रिया, तपाईँको स्नायु रोगहरू, अनेक प्रकारको पित्तसँग सम्बन्धित तपाईँलाई यसले चाहिँ प्रभाव पार्न सक्छ। सचेत रहनुपर्नेछ। पेटसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्ने योगहरू धेरै रहेका छन्। यस्तो अवस्थामा तपाईँले चाहिँ स्वास्थ्यको बारेमा खानपिनमा ध्यान दिनु पर्यो, दैनिक रूपमा योगा साधना मेडिटेसन गर्नु पर्यो, ध्यान गर्नु पर्यो। तपाईँको लागि राम्रो प्रतिफल परिणाम आउन सक्छ, नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटसँग तपाईँ स्वास्थ्यको बारेमा जुझ्नुपर्नेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानको बारेमा हेर्ने हो भने यो महिना पाँचौँ घरको स्वामी देवगुरु बृहस्पतिको नक्षत्रमा यसले अलिकति तपाईँको बृहस्पति अनुकूल छैनन्, तपाईँलाई नसासँग सम्बन्धित यसले प्रभाव पार्न सक्छ। पति पत्नी बिचमा रोग व्याधिहरू उत्पन्न गराउन सक्छ, साथमा चाहिँ एकार्काप्रतिको मनमुटाव गराउन सक्छ। प्रेम जीवनमा केही सुस्तताको योगहरू, चिसोपनहरूका योगहरू रहेका छन्। खासै राम्रो त्यति मन मिलाप हुने योगहरू रहेको छैन। यो महिनाको अब पाँचौँ भागमा सूर्य शनिको युति छ, बीचमा कलह, झगडाहरू, वाद विवादहरू रहेका छन्। 14 मार्च पछिको समयमा केही राम्रो हुन सक्ने देखिन्छ र जति पनि प्रयास गर्नुहुन्छ केही ठुला समस्याहरू भने देखिँदैनन्। 14 मार्च पछिको समय, 14 मार्चभन्दा यता धेरै समस्याहरू, बाधाहरू, सङ्कटको सामना गर्नुपर्नेछ। र यसै गरी यो महिनामा शुक्र उच्च स्थानमा रहेका कारणले केही कारणले गर्दाखेरि केही अनुकूल फलको प्राप्ति भए पनि एकअर्कालाई बुझ्ने त्यो भावहरू एकदमै कमजोर अवस्थामा छन्। वाद विवादहरू देखिन सक्छन्, ठुल्ठुला समस्याहरू उत्पन्न हुन सक्छन्। वैवाहिक जीवन, दाम्पत्य जीवनका लागि मध्यम अवस्था रहनेछ। यो महिनाभरि तपाईँ अनुकूलताका साथ अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ, जसका कारणले सोचे जस्तो प्रतिफल, परिणाम, मान सम्मान, इज्जत, धन, सुख, वैवाहिक जीवन आदिका क्षेत्रहरूमा तपाईँलाई मध्यम अवस्था रहेको कारणले गर्दा होसियारीपूर्वक अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुन्छ। वैवाहिक जीवनमा गम्भीरतापूर्वक अगाडि बढ्नुपर्ने हुन्छ, हरेक समस्याको समाधान खोज्नुपर्ने हुन्छ। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्रप्रतिको कुरालाई हेर्ने भने पनि यो महिनामा तपाईँको लागि लगभग मङ्गल तपाईँको भाग्य स्थानमा रहेको कारणले शुभ नै रहन सक्छ। धर्म कर्म, देवलय, मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्राहरू तपाईँको लागि शुभ कार्यहरू, धार्मिक यात्रा, कुनै लामो दूरीको यात्राहरू तपाईँले गर्न सक्नुहुन्छ। दोस्रो भावमा बृहस्पतिको दृष्टिले कुरा गर्ने भने यस्तो अवस्थामा तपाईँको लागि असन्तुलन रहन सक्ने देखिन्छ र बाधाहरू आउन सक्छन्। विगतका धेरै समस्याहरू हुन सक्ने देखिन्छन्, असन्तुलन रहन सक्ने देखिन्छ पारिवारिक जीवनमा र केही शुभ केही अशुभ दुवै पक्ष रहेका छन्। यस कारणले गर्दा वातावरण परिवारको जीवनमा केही चिन्ता लिनुपर्ने त खासै देखिँदैन, तर विभिन्न वातावरणहरू परिवर्तन हुँदै जानेछन्। आफूलाई अलिकति बुद्धिमानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। दिदीबहिनी दाजुभाइसँगको सम्बन्धमा विशेष विचार गर्नुपर्नेछ र आत्तिनु भएन, धैर्यता राख्नु पर्यो। घरेलु काम कर्महरूमा मिश्रित परिणामहरू आउन सक्ने देखिएका छन्। सानातिना भिन्नताहरू भइरहनेछन्, सजिलै त्यसलाई व्यवस्थापन गर्नेतिर अगाडि लाग्नुभयो भने राम्रो हुन सक्छ। र धेरै जीवनमा तुला राशिका लागि केही उतार केही चढावहरू रहिरहेका कारणले स्वास्थ्यको हिसाबले पारिवारिक जीवनमा तपाईँले नियमित रूपमा श्री गणेश भगवानजीको पूजा गर्ने, आराधना गर्ने, गणेश अष्टशतको पाठ गर्ने, साना कन्याहरूको पूजा गरेर सुगन्धित वस्तुहरू, खिरहरू खुवाउने र सूर्य भगवानलाई नियमित रूपमा कुमकुम चढाएर तपाईँले राखेर जल चढाउनाले यस कन्या तुला राशिका व्यक्तिहरूका लागि जीवनमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिको प्राप्ति भएर सुखी जीवनको प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। यो थियो मेष राशिदेखि हामीले अहिले तुला राशिसम्मको राशिफलमा मैले यहाँहरूलाई जानकारी दिएको छु। यस्तै प्रकारका अन्य राशिफलहरू फेरि पुनः हजुरहरूको माझमा लिएर उपस्थित हुने नै छु। जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2025 को मार्च महिनाको वृश्चिक राशिका लागि समग्रमा तपाईको लागि कस्तो रहन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीति, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक वस्तुहरू र आफन्त, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको बारेमा समग्रमा लिएर उपस्थित भएको छु। जस्ताका तस्तै यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु र सदा दुर्गा माता दाहिने भएर हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। आज मार्च महिना 2025 मा वृश्चिक राशिका व्यक्तित्वहरूलाई यो महिनामा सामान्यतः रूपबाट तपाईको लागि केही परिश्रम गर्नुपर्ने, केही सङ्घर्ष गर्नुपर्ने योगहरू देखिएका छन् र जति सङ्घर्ष गर्नुहुन्छ, जति मेहनत गर्नुहुन्छ, त्यति नै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हजुरको जीवनमा लाभ हुनेछ। औसतभन्दा राम्रो फलको प्राप्ति हुन सक्छ, सोचेभन्दा राम्रो प्रतिफल आउन सक्छ। जीवनमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुन सक्छ। लग्नको स्वामी तपाईको लागि मङ्गल ग्रह महिनाभरि अष्टम स्थानमा रहनेछन्, जुन तपाईको लागि यो स्थिति त राम्रो होइन। मङ्गलले चोटपटक, रोग, बिमार, व्याधि, विशेष गरेर दिदीबहिनीहरूका लागि महिनावारीमा अलिकति समस्याहरू यो गडबड पार्न सक्ने देखिन्छ। मङ्गल ग्रहबाट तपाईको लागि वैवाहिक जीवनमा प्रभाव पार्न सक्छ, रिसलाई अत्याधिक वृद्धि गर्न सक्छ। आठौँ घरको मङ्गलले तपाईलाई त्यति राम्रो प्रतिफल परिणाम दिँदैन। लग्नेशको मालिक अष्टम स्थानमा जाँदाखेरि तपाईको लागि विशेष गरेर कुनै व्यक्तिसँग सहयोगको आशा पनि नगर्नुहोला, कुनै कल्पना पनि नगर्नुहोला। यस महिनामा सूर्यको गोचर क्रमश तपाईको चौथो र पाँचौँ स्थानमा रहेको छ। सूर्यबाट कुनै अनुकूल व्यवहारको अपेक्षा गर्नु तपाईको लागि हानिकार हुनेछ। त्यसकारणले त्यति राम्रो प्रतिफल परिणाम शुभ फल यो ग्रहले पनि देखिएको छैन। अब 2025 मार्च महिना वृश्चिक राशिका व्यक्तिलाई तपाईको बुध नीच घरमा, बुध देवगुरु बृहस्पतिको घरमा रहेका छन्। यो अवस्थामा बुध ग्रहले पनि तपाईलाई अनुकूल परिणाम दिन असमर्थ हुनेछ। तपाईले सोचे जस्तो हुने छैन। तपाईको बृहस्पति सातौं घरमा चन्द्रमाको नक्षत्रमा रहेको छ, जसका कारणले गर्दा देवगुरु बृहस्पति पूर्णतः तपाईलाई सहयोग र अनुग्रह दिने योगहरू भने केही देखिन्छ, केही आशा चाहिँ गर्न सक्नुहुन्छ। यो अवस्थामा शुक्र उच्च राशिमा पाँचौं घरमा, जसका कारणले गर्दाखेरि शुक्र ग्रहबाट चाहिँ केही राम्रो अनुकूलता, केही शुभ फलको आशा चाहिँ तपाईले गर्न सक्नुहुन्छ। वृश्चिक राशिका व्यक्तिहरूले प्रेम, शिक्षा, सन्तान, यात्राको लागि अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीहरूबाट केही राम्रो लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्त गर्न सक्ने योगहरू भने देखिन्छ। शनि चौथो घरमा भएका कारणले तपाईलाई घरमा अनेक प्रकारका समस्याहरू, बाधाहरू, अवरोधहरू, समस्या र सङ्कटहरूको वृद्धि गर्न सक्ने सम्भावना अलिकति बढिरहेको छ। यसका कारणले गर्दाखेरि हजुरहरू जति पनि हुन्छ यो बेलामा तपाईको अनुकूल स्थिति र केही शनिले गर्दाखेरि अप्ठ्यारा परिस्थिति आउने भएका कारणले हजुरहरू यसमा पनि जोगिनुपर्छ र साथमा चाहिँ तपाईको लागि केही दिक्कतहरू आउन सक्छन्। अर्थ शनिले कमजोर परिणामहरू दिन सक्छ। राहु पाँचौँ घरमा कमजोर अवस्थामा रहन्छ, बृहस्पतिको नक्षत्रमा रहेका कारणले यसले पनि त्यति राम्रो परिणाम दिन सक्दैन र अप्ठ्यारै परिस्थिति पारिदिन्छ। हजुरहरूको जीवनमा केही न केही छोटो सानोतिनो सानोतिनो मनमुटावको स्थिति, नराम्रो समस्याहरू, नकारात्मक प्रभावहरू, कमजोरी अवस्थाहरू तपाईलाई अनेक प्रकारको प्रभाव पार्न सक्छ। केतु तपाईँको लाभ घरमा सूर्यको नक्षत्रमा रहेको छ। यसका कारणले केतु औसत तपाईँलाई केही राम्रो प्रतिफल परिणामहरू, केही शुभ फल देला र यो महिनाभरि तपाईँलाई केही मध्य उतार चढाव, उतार चढावहरू स्थिति तपाईँका जीवनमा देखा पर्न सक्छन्। कहिले खुसी, कहिले गम, कहिले चिसोपन, कहिले तातोपन, यी जीवनमा तपाईँका लागि उतार चढावहरू भइरहनेछन्, जसका कारणले गर्दा अनेक प्रकारको समस्याहरू तपाईँको जीवनमा उत्पन्न भइराख्नेछ। साथमा चाहिँ तपाईँको कार्यस्थलमा यो महिना करियरको हिसाबले चौथो घरमा र पाँचौँ घरमा दुवै स्थिति अवस्थामा सूर्यको ग्रहले अनुकूल पनि त्यति दिने छैन। विभिन्न वाद विवाद, अनेक प्रकारका समस्याहरू भइरहनेछन्। चौथो घरमा तपाईँको लागि सूर्य रहँदाखेरि दशौँ घरमा पूर्ण दृष्टि रहनेछ। यसले चाहिँ तपाईँको लागि केही कहिलेकाहीँ कामसँग सम्बन्धित मामिलामा केही मद्दत गर्ने र केही पोलिटिसियन या राज्य क्षेत्रबाट सरकारी क्षेत्र, लोकसेवा आयोगसँग सम्बन्धित तपाईँको लागि केही राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। यो महिनाभरि कामसँग सम्बन्धित तपाईँले पूर्ण रूपमा सचेतता अपनाउनुपर्छ। विशेष गरेर आफ्नो काम गर्दाखेरि ध्यान गर्नुपर्छ, विचार गर्नुपर्छ, अरूको भर पर्नु हुँदैन। अरूको भर पर्दाखेरि तपाईँलाई अनावश्यक बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँलाई आइपर्न सक्छन्। सोच्दै नसोचेका मामिलाहरू यहाँ हुन सक्ने देखिन्छन्। त्यसकारणले सचेत अपनाउनु पर्नेछ। साथमा चाहिँ यो महिनाभरि तपाईँको दोस्रो भावमा र पाँचौँ भावमा पनि ग्रहको दृष्टि विशेष गरेर रहेको छ, जुन धन भाव र पराक्रम भावमा पनि यसले पनि तपाईँको लागि पैसाको बारेमा हेर्ने हो भने, अन्य कर्मको स्थानमा हेर्ने हो भने, जागिर पेसाको बारेमा हेर्ने हो भने कालपुरुषको कुण्डलीमा पाँचौँ घरमा सूर्यको र यसले चाहिँ तपाईँलाई तुलनात्मक रूपमा दोस्रो घरमा सूर्य बलियो हुने र यसले केही राम्रो प्रतिफल परिणाम व्यापार व्यवसाय अनेक प्रकारको देश विदेश र मल्टिनेसनल कम्पनीसँग जोडिन चाहिँ मद्दत गर्न सक्छ भन्ने कुराहरू हजुरहरूको जीवनमा देखाएको छ। साथमा चाहिँ तपाईँको यदि तुलना गर्ने हो भने यो महिनामा सूर्यले सकेसम्म वृश्चिक राशिलाई चाहिँ व्यापार व्यवसायका क्षेत्रबाट, अन्य क्षेत्रबाट धन सम्पत्ति कमाउने अवसरहरू प्रदान गर्नेछन्। ठूलो सफलता प्राप्ति गराउन त गाह्रो भए तापनि यदि मेहनत अनुसारको फल चाहिँ प्रदान गर्दै र व्यापार व्यवसायमा लगानी गर्दाहरूका लागि उपयुक्त समय त छैन। लगानी त नगर्नुहोला, लगानी गर्नुभयो भने पैसा डुब्न सक्ने सम्भावना छ र यदि कसैलाई पैसा दिनुभयो भने त्यो पैसा फिर्ता हुने कमै चान्स देखिन्छ चैत्र महिना भयो के अरे यो मार्च महिनाभरिमा। नयाँ नयाँ व्यापार व्यवसायमा सामेल हुनु अगाडि उपयुक्त समय तपाईँले रोज्नै पर्ने हुन्छ, हेर्नै पर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। जागिरको तुलनामा तपाईँले काम गर्दाखेरि निकै परिश्रम गरेर ढिलो मात्र परिणाम आउने योगहरू, सफलता आउने योगहरू छन् र यो महिना तपाईँको लागि कडा परिश्रम परिवर्तन तपाईँको जीवनमा रहिरहनेछ र साथमा चाहिँ केही निरसताका भावहरू मात्रै हात लागि हुनेछन्। शुभ फल प्राप्ति गर्न गाह्रो छ। खोजेका कुराहरू तपाईँको यो मार्च महिनाभरि तपाईँको लागि कर्मक्षेत्र, कार्यक्षेत्रमा कमजोर अवस्था छन्। व्यापार व्यवसायका क्षेत्रमा, रोजगारका क्षेत्रमा तपाईँलाई दुवै प्रकारको हानिकारक योगहरू छ। उपलब्धिका सम्बन्धमा केही हदसम्ममा सन्तुष्टि प्राप्ति गरे पनि त्यति राम्रो प्रतिफल परिणाम चाहिँ आउन सक्ने योगहरू छैनन्। आर्थिक जीवनको बारेमा कुरा गरौँ। आर्थिक जीवनको बारेमा यस राशिका व्यक्तिहरू जुन पनि वृश्चिक राशिको हुनुहुन्छ, पैसाको बारेमा यो अवस्था चाहिँ कमजोर नै छ तपाईँको लागि। बुध पनि शत्रु राशिमा, नीच राशिमा रहनेछ। यसले चाहिँ तपाईँको आर्थिक पैसाको बारेमा चिन्ता, बिना कारण झगडा, मनमुटावको स्थितिहरू, पैसा कमाउनै गाह्रो हुनेछ, जोड्नै गाह्रो हुनेछ र तपाईँको लागि नाफाको घरलाई हेरिरहने भने अनुकूल अवस्था खासै देखिँदैन। यस्तो अवस्थामा बुधले तपाईँलाई लाभ दिने प्रयास गर्ने छैन, केही कमजोर अवस्था बनाउँछ, विभिन्न शङ्काहरू उत्पन्न गराउन सक्छ। तपाईँको जुनसुकै स्तरको काम गरे पनि, तपाईँले जुनसुकै स्तरको कडा परिश्रम गरे पनि तपाईँले लाभ प्राप्त गर्नमा सक्षम नहुने, केही ढिलो हुने, हुन त होला ढिलो हुने योगहरू छन्, जसका कारणले गर्दाखेरि यो बेलामा तपाईँले राहु, केतु, शनि आदि ग्रहहरू, देवगुरु बृहस्पतिको अलिकति स्वस्ति शान्तिहरू गरे भने, आफूले मन्त्र जप गर्यो भने राम्रै प्रतिफल आउन सक्छ, नत्र अनेक प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू आउन सक्छन्। तपाईँको लाभ घरमा केतुले केही मद्दत गरे पनि देवगुरु बृहस्पतिको पूर्ण दृष्टि छ, त्यसले लाभ ल्याए पनि कमजोर अवस्था नै छ, खर्च अलिकति बढी गराइदिनेछ र सोचे जस्तो राम्रो नाफा कमाउन, धन बचत गर्न अलिकति गाह्रै देखिन्छ वृश्चिक राशिका व्यक्तिहरूलाई। यसको तपाईँ निरन्तर लागि पर्दाखेरि काममा चाहिँ केही नतिजा आउन सक्ने देखिन्छ, तर पनि यहाँ सोचे जस्तो जीवन देखिँदैन। देवगुरु बृहस्पति धनको कारक भएको कारणले अनुकूल स्थिति बचत गर्नमा मद्दत गरे पनि तपाईँले ठुलो कमाई गर्न, ठुलो धन सेभिङ गर्न, बचत गर्न चाहिँ त्यति राम्रो देखिएको छैन। सबैलाई तपाईँले अरूलाई सहयोग गर्दा आफ्नो जीवनका धेरै महत्त्वपूर्ण कार्यहरू फुत्कन सक्छन्, पैसाहरू खर्च भइदिन्छ र यसै गरी तपाईँलाई निरसता मात्र हात लाग्नेछ वृश्चिक राशिका व्यक्तिलाई। त्यस कारणले गर्दाखेरि आफ्नो कामलाई प्राथमिकता दिनुहोला, आफ्नो काम पहिला गर्नुहोला, आफ्नो कामको बारेमा राम्रोसँग बुझेर अगाडि बढ्नुहोला। पैसासँग सम्बन्धित तपाईँको लागि निकै केयर गर्नुपर्ने, ख्याल गर्नुपर्ने योगहरू, आफ्नो डकुमेन्टहरू, धनमालको विषयमा अत्यन्त ख्याल गर्नुपर्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यस राशिका व्यक्तिहरूलाई भोलि गएर भविष्यमा बिना कारण नकारात्मक चिन्ता, भय, दुःख, कष्टहरू बनिरहने सक्ने सम्भावना भएको कारणले गर्दा विचार गर्नुपर्ने अवस्था देखिएको छ। आत्तिनु भएन, धैर्यता राख्नुपर्ने स्थिति धेरै देखिएको छ र तपाईँको जीवनमा तब मात्र लाभ, उन्नति, प्रगति, सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। अलिकति कमजोर अवस्था, यसले बचत गर्नमा पनि तपाईँको लागि विशेष ध्यान दिनुपर्ने योगहरू रहेका छन्। 2025 को मार्च महिनामा धेरै कुराहरूलाई आर्थिक लेखाजोखा, तपाईँका डकुमेन्टहरू, यात्रा गर्दाखेरि धेरै कुरामा ध्यान दिनुपर्ने अवस्था देखिएको छ। अब यसै गरी स्वास्थ्यको हिसाबले वृश्चिक राशिका व्यक्तिहरूलाई 2025 मार्च महिनामा यो महिना तपाईँलाई कमजोर नै छ। स्वास्थ्यको हिसाबले विभिन्न कारण नकारात्मक प्रभावहरू रहिरहनेछन्। स्वास्थ्यको विषयमा चिन्ता बढ्न सक्छ र लग्नको स्वामी अष्टम भावमा छ। रोग, बिमार, रगतसँग सम्बन्धित विषयहरू, चोटपटक, दुर्घटना, अनेक प्रकारको गुदासँग, पिसाबसँग सम्बन्धित रोगहरू निम्ताउन सक्ने देखिएको छ। यस्तो अवस्थामा तपाईँलाई धेरै ओइली, फ्राई गरेको खुर्सानी, पिरो, मसला चिजहरू सेवन पनि नगर्नुहोला। सवारी साधन चलाउँदाखेरि ध्यान दिनुपर्नेछ, यात्रा गर्दाखेरि ध्यान दिनुपर्नेछ। तपाईँको लागि यो विशेष गरेर त्यति उत्तम समय चाहिँ होइन। तपाईँको लागि सकेसम्म तपाईँले यात्रा पनि नगरेकै राम्रो हुन्छ। लामो दूरीको यात्रा तपाईँको उपयुक्त छैन र यस कारणले गर्दा चलाकसँग सम्बन्धित यात्रा गर्दाखेरि तुलनात्मक रूपमा तपाईँले अन्य व्यक्तिले चलाउँदा त राम्रो होला, आफै ड्राइभिङ गर्दै हुनुहुन्छ भने शनिको दृष्टि, मङ्गलको दृष्टि तपाईँको लागि अनेक प्रकारको दुर्घटनाको योगहरू निर्माण गरेको छ। त्यस कारणले गर्दाखेरि विचार गर्नुहोला लामो दूरीको यात्रामा ड्राइभिङ आफै गर्दाखेरि। तपाईँको स्वास्थ्यको तत्व सूर्य यो महिनामा धेरै अनुकूल स्थितिमा नरहेका कारणले तपाईँलाई पहिलो भागमा सूर्य कमजोर अवस्थामा र तपाईँको लागि स्वास्थ्यमा अलिकति कमजोर अवस्था, रोग प्रतिरोगबाट लड्ने क्षमताको कम भएको छ भने तर्क वितर्क, वाद विवादहरू समाधानी अपनाउनु पर्ने, उचित जीवनशैली अपनाउनु पर्ने बुद्धिमान तत्त्व तपाईँको लागि योगहरू देखिएका छन्। प्रेम जीवन, वैवाहिक जीवनमा वृश्चिक राशिका व्यक्तिहरूका लागि यो महिना तपाईँको पाँचौँ घरमा देवगुरु बृहस्पति र अनुकूल अवस्थामा रहेर पनि तपाईँको लागि प्रेम जीवनका लागि शुक्रले र देवगुरु बृहस्पतिले केही सहयोग गर्नेछन्, केही मद्दत गर्नेछन्, तपाईँको लागि केही राम्रो फल दिन सक्छन् र केही राम्रो भएर अगाडि बढ्न सक्नुहुनेछ। साथमा चाहिँ तपाईँको लागि यी दुवै अवस्था प्रेम सम्बन्धका लागि एकदमै अनुकूल मानिनेछन्। यसबाहेक तपाईँको भावनात्मक रूपमा विभिन्न जिम्मेवारीहरू प्राप्ति हुन सक्छन्। देवगुरु बृहस्पति चन्द्रमाको नक्षत्रमा जसले भावनात्मक रूपमा तपाईँलाई केही बलियो बनाएर एक अर्काप्रतिको विचारलाई शुभ पक्षमा ल्याउन सक्छन् भन्ने कुराहरू देखाएको छ। तर एकदमै होसियार हुनुपर्ने, एकदमै सोच विचार गर्नुपर्ने योगहरू पनि त्यत्तिकै देखिएका छन् र सम्बन्धलाई बलियो बनाउने कोसिस गर्नु पर्यो। आफ्नो सम्बन्धका लागि यो समय निकाल्नु र एकअर्कालाई सम्मान गर्ने प्रयास गर्नु। अर्थ प्रेम जीवनमा सामान्यतः प्रेम सम्बन्धका लागि अनुकूल देखिएको छ। पाँचौँ घरमा कमजोर बुधको स्थितिले राहुसँगको समयमा तपाईँको लागि कुनै पनि कुरामा शङ्का, वाद विवाद, गलतफहमी, शङ्काहरू चाहिँ भरममा पारिदिने, बिना कारण शङ्कामा पारिदिने योगहरू छन्। अपजनक तपाईँको लागि अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन् र विचार गर्नुपर्नेछ। शङ्काले धेरै अप्ठ्यारो पार्न सक्छ, त्यस कारणले गर्दा स्वाभाविक रूपमा गलतफहमी नहोस्, यसलाई चाँडै समाधानतिर लाग्नुपर्ने हुन्छ। यदि वाद विवादतिर जानुभयो भने हजुरको लागि निकै नकारात्मक पर्न सक्छ र तपाईँको पूर्णतः सकारात्मक परिणामहरू दिन सक्दैन। प्रेम जीवनको लागि यो ग्रहले केही आनन्द दिन सक्छ। वैवाहिक जीवन, आर्थिक, तपाईँको वैवाहिक जीवनको कुरा गर्ने भने यो महिनामा शुक्रको अनुकूल स्थितिले वैवाहिक जीवनमा शुक्र यो सुखको ग्रहलाई चाहिँ अझै बढाउन बृहस्पतिले सकारात्मक स्थिति र वैवाहिक जीवनमा सुख बढाउने मद्दत चाहिँ गर्न सक्छ र मङ्गल, सूर्य, शनि जस्ता ग्रहहरूले सहयोग नमिल्ने र बाधाहरू निम्ताइदिने, छोड बिछोड गराइदिने, राहु केतुले पनि प्रभाव पारिदिने, वैवाहिक जीवनमा प्रत्यक्ष रूपमा ग्रहको अनुकूल स्थितिले चाहिँ मात्र तपाईँको लागि खुसी आउन सक्छ, नत्र चाहिँ राहु, शनि, केतु आदि यी ग्रह, मङ्गल जस्ता ग्रहले तपाईँलाई अनेक प्रकारको वाद विवादहरू अप्ठ्यारा परिस्थितिमा पारिदिन सक्ने योगहरू रहेका छन्। र मार्च महिना 2025 मा पारिवारिक जीवनमा हेर्ने हो भने तुला वृश्चिक राशिका व्यक्तिलाई सामान्यतः रूपमा अनुकूल परिणाम र तपाईँको दोस्रो घरको स्वामी सातौँ घरमा गोचर गर्दै गर्दा केही राम्रो केही नराम्रो र यसै गरी केही यात्राको योगहरू, भावनात्मक रूपमा केही सम्बन्ध बलियोहरू, केही खुसीका योगहरू, कोही कुनै सेमिनार पार्टीहरू, भोज भतेरमा, पिकनिक पार्टीहरूमा सहभागी हुने, केही मतभेद हुने, केही खिन्नताका भावहरू, उतार चढावका भावहरू, एक अर्काप्रति त र म के कम भन्ने जस्तो कुराहरू निरन्तर वृद्धि गर्न सक्ने योगहरू देखिएका छन्। त्यसकारणले गर्दा सबैको भावनात्मक रूपमा बुझेर अगाडि बढ्नुपर्ने स्थिति र समय चाहिँ आएको छ। यहाँहरूका लागि आत्तिनु भएन, धैर्यता राख्नु पर्यो। कहिलेकाहीँ तपाईँको वाद विवाद, आक्रोशहरू हुन सक्ने देखिएको छ। यसका कारणले गर्दा परिस्थिति तपाईँको लागि नकारात्मक पक्ष धेरै रहन सक्छ। सम्झेर बुझेर राम्रोसँग अगाडि बढ्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा अनुकूल स्थिति, पारिवारिक जीवन, जीवनसाथीसँगको प्रति तपाईँको ग्रहको स्थितिहरू अनुकूल देखिँदैन। यस कारणले चौथो घरमा शनिको स्थिति र तपाईँको लागि यो महिनामा विशेष गरेर शनि सूर्यको युति वातावरणलाई अशुद्ध बनाउने, परिवारमा अशुद्धिहरू, अशान्तिहरू फैलाइदिने र तपाईँको लागि निर्णय लिनमा गाह्रो बनाउन सक्ने योगहरू रहेका छन्। त्यस कारणले तत्काल तपाईँले कुनै पनि चिजको उग्र रूप लिनु भएन, सबै कुराहरूको व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने हुन्छ, राम्रोसँग बुझ्नुपर्ने हुन्छ। जीवनमा धेरै प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, तपाईँलाई नकारात्मक प्रभावहरू रहिरहनेछन् र यो अनुभव तपाईँले समाधान तरिकाले यसलाई अन्त गर्न सक्नुहुन्छ र शान्त स्वभावले, नत्र अनेक प्रकारका बाधा आउन सक्छन्। मन्दिरमा तपाईँले विशेष भेली, चना, दालहरू दान गरिदिने, सम्भव भएमा दैनिक रूपमा तपाईँले हरियो चाराहरू गाई मातालाई खुवाउने, गौमाताको सेवा गर्ने, कम्तीमा बुधबार यसै शनिबारको दिनमा भोका दुखी गरिबहरूलाई भोजन गराइदिनाले र कालो चिजहरू दान गर्नाले, ओम सम शनिश्चराय नमः मन्त्रको निरन्तर जप गर्नाले वृश्चिक राशिका व्यक्तित्वहरूलाई शुभ फलको प्राप्ति र राम्रो भएर जान सक्छ र उन्नति प्रगति हुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। यदि तपाईँ चिन्ह टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु पर्नेछ भने तपाईँले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा जोडिन सक्नुहुन्छ। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः शिवाय। यी आँखा त पोले छैन नि मेरो त भगवान।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।